ओके, क्वेसन्स। पहिलो क्वेसन छ, हेर्नु त के गर्न सकिन्छ यसलाई। हामीले जहिले पनि सुरुमा ग्याप निकाल्नलाई कोसिस गर्नुपर्ने हुन्छ प्रत्येक सङ्ख्याहरूको। तपाईँहरूले यहाँ हेर्नु, मैले यहाँ 120बाट 99 लेखिदिइरहेको छु। 120बाट 99 भन्नुको मतलब 21ले घटिरहेको छ। त्यसपछि हामी 99बाट 80 गइरहेको छौँ, 19ले घटिरहेको छ। 80बाट हामी 63 गइरहेको छौँ, 17ले घटिरहेको छ। 63बाट हामी 48 गइरहेछौँ, 15ले घटिरहेको छ। भन्नुको मतलब अब हाम्रो घट्ने पालो कतिको आयो त भन्दाखेरि अब हामीले घट्दाखेरि कतिले घट्नु पर्यो? 13ले घट्नु पर्यो। That means अब 48 माइनस 13 गर्दाखेरि हामीसँग कति आउँछ? 35। यो लेखेको बुझ्यो हेर्नु है त। यसरी पनि एउटा तरिकाले गर्न सक्नुहुन्छ भने अर्को तरिका चाहिँ तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ भन्दा 120 भनेको के हो भन्दा 11को स्क्वायर माइनस 1 हो। 99 भनेको 10को स्क्वायर माइनस 1। अर्को भनेको तपाईँहरूको 9को स्क्वायर माइनस 1 भनेको 80, 7को त्यसपछि 8को स्क्वायर माइनस 1 भनेको 63, त्यसपछि हामीसँग 7को स्क्वायर माइनस 1 भनेको कति हो? 48। अब पालो हाम्रो कतिको थियो? 6को स्क्वायर माइनस 1, त्यो भन्नुको मतलब कति हुँदो रहेछ? 35 हुँदो रहेछ। क्लियर छ? 480 8 80 20 4। ल हेर्नु त कति हुन्छ यसको एन्सर? हाम्रो यहाँनिर चाहिँ सानो सङ्ख्या ठुलोदेखि सानोमा गएको छ अथवा सानोदेखि हामी एकदमै ठुलो सङ्ख्यामा गइरहेको छौँ। हेर्नु त, ठ्याक्क बढ्दै अलिक बढ्दाखेरि पनि धेरै धेरैले बढ्दै जसरी गइरहेको छ।
480, 480 नै हुन्छ।
ल 480 होइन त। यहाँ के गरिरहेको छ भन्दा 4देखि 20 गइरहेको छौँ। 4देखि 20 जाने भनेको इन्टु 5। अब 20देखि तपाईँ 80 गइरहनु भएको छ, इन्टु 4। 80देखि 240, 8 तिया 24, भनेपछि पालो कति त? 240 इन्टु 2। 240 इन्टु 2 भन्नुको मतलब कति आउँछ? कति आउँछ तपाईँहरूको? 480 तपाईँहरूको आउँछ। हेर्नु है, अब फेरि यहाँ 480 छ भनेपछि अब हाम्रो यहाँदेखि यहाँ जाँदा पालो कतिको? इन्टु 1को। त्यो भएको कारणले गर्दा यदि सुरुमै तपाईँहरूलाई ग्याप दिइरहेको छ भने तपाईँहरूले अन्तिमतिरबाट पनि सल्युसन गर्दै लिएर आउन सक्नुहुन्छ है त। त्यस पछाडि
21।
यो क्वेसनमा हामीले के गरिरहेछौँ भन्दा अगाडि र पछाडिकोलाई जोड्ने, अगाडि र पछाडिको जोड्ने। हेर्नु है, यहाँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि अब यसपछि यहाँ तपाईँले 8 प्लस 13 गर्ने, जति आउँछ त्यो यहाँ लेख्ने। 8 प्लस 13 गर्दाखेरि हामीसँग कति आउँछ? 21। हेर्नु त, 1 र 2 मिलेर कति बन्यो? 3 बन्यो। 2 र 3 मिलेर 5 बन्यो, 5 र 3ले 8 बन्यो, 8 र 5ले 13 बन्यो। अब 13 र 8ले कति बन्छ? 21 बन्छ। त्यस पछाडि चौथो नम्बरमा जानु। ल कति हुन्छ होला?
255।
255 है। यो क्वेसनमा के भइरहेछ भन्दा तपाईँ 7देखि 8 गइरहनु भएको छ, जस्ट ठुलो नम्बर जोडिरहेछ, 7 भन्दा ठुलो नम्बर 8 जोड्यो। 15देखि तपाईँ कति गइरहनु भएको छ? 31, ठुलो नम्बर 15मा 16 जोड्यो। 31देखि 63 गइरहनु भएको छ, तपाईँमा के गरिरहेको छ भन्दा यसमा 32 जोडिरहेछ। तपाईँको 63बाट 127 जाँदा कति जोडिरहेछ?
64 जोडिरहेछ। भनिसकेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले 127मा अब कति जोड्नु पर्दो रहेछ? 128 जोडेर चाहिँ 255 निकाल्न पनि सक्छौँ। अथवा अर्को तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा इन्टु टू हो,
7 दुना 14 प्लस 1 अनि 15 दुना 30 प्लस 1, त्यसरी गर्दा नि मिल्छ।
यसरी गर्न पनि पाइयो। क्लियर छ? इन्टु टू प्लस वान गरेर गर्न पनि पाइन्छ। त्यस पछाडि 5 नम्बरमा 35 57 79, त्यसपछि 900
1315।
कति?
1315।
1113।
1113 है।
1100।
ल 1113। यहाँ के गरिरहेको छ यो क्वेसनमा भन्दा हामीले विचार गर्ने के हो, 35 57 79 सम्म 22 22ले बढ्यो, तर त्यसपछि एकदमै धेरैले बढिरहेछ भन्नुको मतलब यो यहाँनिर याद गर्ने 3देखि 5 गइरहेछ, 5देखि 7 गइरहेछ, 7देखि 9 गइरहेछ। अब 9 पछि पालो कतिको आयो? 9 पछि 11को, यानि कि सुरुमा हामीसँग 11 रहन्छ। त्यस पछाडि अर्को हामीसँग रहेको कुरा के हो भन्दा 5 पछि हामीसँग 7 हो, 7 पछि हामीसँग 9 हो, 9 पछि हामीसँग 11 हो, र 11 पछि हामीसँग अब कति आउँछ? 13। त्यो हुँदा हामीले कति लेख्न पायौँ? 11 13 भनेर हामीले लेख्न पायौँ। अर्को क्वेसन तपाईँहरूलाई 24 60 120 210 वाट। 24 60 120 210 अनि कति? कहिलेकाहीँ तपाईँहरूले नम्बरलाई सम्झिनु पर्ने हुन्छ है, सजिलोसँग नम्बरलाई सम्झिने। यो 24लाई तपाईँले कति तरिकाले लेख्न सक्नुहुन्छ त्यो कुरालाई याद गर्ने। यदि 24लाई लेख्नु पर्यो भने के गरिन्छ? 8 3 24।
336 हुन्छ।
कति?
336।
336। ल पर्फेक्ट। भन्नुको मतलब मैले यहाँ तपाईँहरूलाई के भनिरहेको छु भन्दा 24लाई कति तरिकाले लेख्न सक्नुहुन्छ ल? सामान्य 24 भनेको के हो? 12 इन्टु 2। यसैलाई मैले अर्को तरिकाले लेख्दा 8 इन्टु 3। त्यो बाहेक यदि मैले 24 लेख्नु पर्यो भने अरू के लेख्न सक्छु भन्नु त? 5 को स्क्वायर माइनस 1
3को क्युब माइनस 3।
हो। अब अर्को कुन लेख्न मिल्यो? 3 को क्युब माइनस 3। भनेपछि 3 को क्युब माइनस 3 यसमा लेख्न मिलिरहेको छ भनेपछि अरूको क्वेसन त्यही अनुसार हुन्छ कि हुँदैन एकचोटि चेक गर्नु त। 60 को छेउमा क्युब कति हुन्छ? 4 हो कि होइन? भन्नु मतलब यसलाई पनि त मैले 4 को क्युब माइनस 4 लेख्न पाएँ नि। 120 भनेको कति हो? 5 को क्युब माइनस 5। हेर्नु त 210 भनेको कति हो? 6 को क्युब भनेको 216 माइनस 6 भनेको कति? 210। भनेपछि अब पालो कतिको आएछ भन्दा 7 को क्युब माइनस कति? 7। 7 को क्युब भनेको 343, 343 माइनस 7 भन्नुको मतलब कति आउँदो रहेछ? 336। हेर्नु त जतिको क्युब हामीले त्यति नै घटाइरहेको छु, एन क्युब माइनस एन भनेर तपाईँहरूले सम्झिने, जतिको क्युब त्यति नै घटाउने प्रकारको प्रश्न हामीले यसमा सोध्यौँ, सल्युसन गऱ्यौँ होइन त। त्यसपछि 7, ल कति हुन्छ होला?
13।
13 हुन्छ, 13।
किन
13 13।
13 कसरी?
प्राइम नम्बर हो सर यो सबै।
गुड, यो सबै के हुन् त? Prime number. Prime number सुन कति हुन्छ होला?
225।
125।
125।
125।
125।
125। अब यो त देख्ने बित्तिकै तपाईहरुलाई कण्ठै हुनु पर्यो। मैले हिजो तपाईहरुलाई भने पनि थिएँ के गर्ने के पढ्ने भनेर। 9 को क्युब भयो, यो भनेको कति? 8 को क्युब, यो भनेको 7 को क्युब, यो भनेको 6 को क्युब। अब पालो कति हो? 5 को क्युब। 5 को क्युब भन्नुको मतलब कति हुन्छ? 125।
125।
ल, त्यस पछाडि 9 नम्बरमा अर्को क्वेसन लेखौँ। 685 आयो, अरूले नि गर्नु ल, अरूले नि 685 निकाल्नु।
आयो सर, आयो।
हामी पहिलोदेखि दोस्रो सङ्ख्यामा कसरी जाने भन्ने कुरालाई हामीले ध्यान दिने हो। हामीले के गरिरहेछौँ भन्दा 3 इन्टु 1 प्लस 1 गर्दा कति हुन्छ? 4 हुन्छ। 4 इन्टु 2 प्लस 2 गर्दा कति हुन्छ? 10 हुन्छ। अब हेर्नु त, यो त प्याटर्न मिलिरहेको छ नि त। भन्नुको मतलब 10 इन्टु 3 प्लस 3 भन्नुको मतलब कति? 33। अब 33 इन्टु 4 प्लस 4 भन्नुको मतलब कति? 136। अब पालो 136 इन्टु 5 प्लस कति? 5। कति आयो तपाईँहरूको यो गर्दाखेरि? 85 भनेपछि
685।
685। क्लियर भयो? यति गरेको बुझियो? हामीले जतिले मल्टिप्लाई त्यति नै गुणन गर्ने टाइपको सिस्टम पनि हाम्रो हुन सक्दो रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। ओके, त्यसपछि अर्को क्वेसन कति छ हाम्रो? 9 10। यो क्वेसन मिलेन होला।
यसमा फ्र्याक्सनले मल्टिप्लाई भइरहेको जस्तो देखिन्छ सर।
होइन, यसलाई हेर्नु त, उल्टाउनु त यो कति हुन्छ? 81 64 49। अब बुझ्यो?
स्क्वायरको ठ्याक्कै रहेछ, स्क्वायर नम्बरको उल्टो।
होला, स्क्वायर नम्बरको उल्टो भनिसकेपछि यहाँ हाम्रो कति चाहिन्छ हामीलाई? 61। किन भन्दा 4 को स्क्वायर कति? 16। 16लाई हामीले कसरी लेखिरहेको छौँ? उल्टाएर हामीले लेखिरहेको छौँ भनेपछि त्यसरी लेख्नुपर्ने रहेछ। 400 यो 79 हो है, 479। अनि त्यसपछि वाट ल निकाल्नु त कति हुन्छ? 146, 255, 366, 479। के हुन सक्ला?
क्वेसन नै देखाएको छैन।
564 sir.
कति?
564।
अब होइन, ल
585।
ल ओके, अब यो क्वेसनमा हेर्नु है त, यहाँ बिचमा हामीसँग जे छ, मैले 4 को मुनि डट लगाएको देख्नुभयो?
ए बुझ्यो बुझ्यो।
4 को स्क्वायर 16, बिचमा 5,
1 2 3 4 हुँदै पनि आएको छ त।
1 2 3।
त्यसरी मिल्दैन।
लास्टको मिल्दो रहेछ लास्टको थर्ड।
10 हुन्छ होला।
मैले गरेको मिलेन।
6 को स्क्वायर कति? 36। 7 को बिचमा 7 स्क्वायर कति? 49। भनेपछि अब पालो बिचमा कति? 8।
4 5 6 7 8।
6 र 4 64।
7 8।
यो गरेको बुझ्यो?
खै लेखेको आइरहेन सर।
644 sir.
684, बिचमा 8, 8 को स्क्वायर 64।
ए अँ।
4 को स्क्वायर 16, 5 को स्क्वायर 25, बिचमा 6 छ, 6 को स्क्वायर 36, बिचमा 7 छ, 7 को स्क्वायर 49, बिचमा 8 भयो भने 8 को स्क्वायर कति हुन्छ?
64 हुन्छ।
देखिरह सर।
ल अब हेर्नु त, 3 6 15 36 87 अनि वाट। अनि वाट। यो क्वेसन क्लासमा बिहान भएको साथीहरूले चाहिँ गरिसक्नु भएको छ है। नम्बर अर्कै थियो होला तर क्वेसनको प्याटर्न चाहिँ एउटै हो। यो हामीलाई सोध्ने क्वेसन मध्ये अलिकति गाह्रो क्वेसन मध्ये एउटा यो क्वेसन पनि हो। यसमा के हुन्छ म भनिदिन्छु। तपाईँहरूले के गर्ने त भन्दा यस्तो क्वेसन आउँदाखेरि 3 इन्टु 2 भनेको कति हो? 6 हो।
छ।
तर 6 इन्टु 2 गर्यो भने त कति छ? 12 मात्रै हुन्छ। तर हामीलाई कति चाहिरहेको छ?
एक सय दस आउँछ सर।
15 चाहिएको छ कि छैन?
छ।
110 आउँछ।
मान्नुहुन्छ? भन्नुको मतलब मैले 3 थप्नु पर्यो कि परेन 15 पुर्याउन? 3 मैले कहाँदेखि थपेँ भन्दा 6 भन्दा अगाडि 3 आएको थियो, त्यही भएर मैले कति थपेँ? 3 थपेँ।
तिन।
यो गरेको बुझियो?
बुझ्यो।
Plus 3।
मैले यहाँ लेखेको रहेछ। अब त्यस्तै हेर्नु, अब मलाई 15बाट 36 जानु छ। हेर्नु त, 15 इन्टु 2 भनेको कति हो? 30 हो। तर 15 भन्दा अगाडिपट्टि मसँग कति छ? 6 छ। त्यो भएर 30 प्लस 6ले कति हुँदो रहेछ? 36। त्यस्तै मैले अब त्यसरी नै के गर्नु पर्यो त भन्दाखेरि मैले 36 इन्टु 2 गर्नु पर्यो कि परेन? हेर्नु त, 36 इन्टु 2 भनेको कति? 72 प्लस अगाडिपट्टि जुन नम्बर छ त्यही नम्बर जोड्नु पर्यो कि परेन? त्यो गर्दा कति आयो? 87। अब मैले के गर्ने भएँ भन्दा 87 इन्टु कति गर्ने भएँ? 2 गर्ने भएँ, प्लस मैले कति गर्नुपर्ने भयो? 36 गर्नुपर्ने भयो। यो भन्नुको मतलब मैले के गरिरहेको छु भन्दा इन्टु 2 गरिरहेको छु प्लस अगाडिको सङ्ख्या। क्लियर छ?
छ कति हुन्छ?
ल, इन्टु 2 गर्ने अनि अगाडिको सङ्ख्यालाई हामीले के गरिदिने?
210।
जोड्दै जोड्दै जाने। इन्टु 2 गर्ने, अगाडिको सङ्ख्यालाई जोड्दै जाने।
210।
ल ओके, ठिकै छ। ल अर्को 67 80 88 104 109 अनि वाट।
क्वेसन देखाएको छैन सर।
फेरि देखिएन?
त्यही माथिको सोल्युसन गरेर देखिरहेको थोरै।
छैन नि सर। सरको नेट स्लो भए त होइन नि, पछाडि बिस्तारै आइरहेको छ।
होइन, मेरो नेट त ठिक छ, तपाईँहरूले बोलेको मजाले सुनिरहेको छु। फेरि लेख्दा पनि त्यस्तो ल्याग केही भएको त छैन।
तपाईँले लेखेको चाहिँ बिस्तारै आइरह के।
फेरि आज भर्खरै पैसा पनि इन्टरनेटको तिरे हो, धोका त दिएन होला।
बल्ल यो अगाडिको सङ्ख्या भन्ने आइरहेछ, बिस्तारै आइरहेछ।
इन्टु टू प्लस अगाडिको सङ्ख्या।
ल ए ल, त्यसो भए यसो गर्नु, तपाईँहरूले नम्बरमा भन्दै जान्छु, कपीमा लेख्नु त। 67 88 67 comma 80 comma 88 comma 67 80 88 104 109 अनि what.
67।
7 80 88।
119, 119 sir.
ल 119, गुड। ल एन्सर आइहाल्यो 119। ल यो 67देखि हामी 80 गइरहेको छौँ, 13ले बढिरहेछौँ।
के भयो?
80देखि हामी 88 गएको छौँ, 8ले बढिरहेछौँ। 88देखि हामी 104 गइरहेको छौँ, 16ले बढिरहेछौँ। 104देखि हामी 109 गइरहेछौँ, कतिले बढिरहेछौँ?
यतापट्टि।
5ले। यो कसरी, यो 13 कसरी आइरहेको छ भन्दा तपाईँहरूको चाहिँ यो अगाडि यो जुन 6 र 7 छ नि, हेर्नु त, 6 र 7 जुन लेख्नु भएको छ, यो 6 र 7 जोडेर कति आइरहेको छ? 13 आइरहेको छ। यो 80 जोडेर 8 प्लस 0 जोडेर कति आइरहेछ? 8। 8 प्लस 8 जोडेर कति आइरहेछ? 16।
1 प्लस 0 प्लस 4 जोडेर कति आइरहेछ? 105। भनेपछि 109मा अब मैले कति जोड्ने त भन्दा 109बाट अगाडि जाँदाखेरि 1 प्लस 0 प्लस 9, यो भन्नुको मतलब कति हो? 10 हो। यानि कि 109मा मैले 10 जोडेँ भने मसँग अब कति आउँछ? 119 आउँछ। यो गाह्रो क्वेसन मध्ये एउटा यो क्वेसन पनि थियो। बुझिन्छ? 32, 45,
37।
47।
54, 73 हो। यहाँ के गरिरहेछ?
37।
हो 37 सुरुको र दोस्रोलाई उल्टाइरहेको छ। 45लाई उल्टाउँदा हाम्रो कति आउँछ? 54 आउँछ। भनेपछि यदि 73लाई हामीले उल्टायौँ भने हाम्रो कति आउँछ? 37 आउँछ। क्लियर छ?
हजुर।
हामीले उल्टाएर मात्रै राखेको है त। ओके, अब यो सिरिज भन्ने टपिक तपाईँहरूले जति धेरै पढ्दै गयो, आफूले सेल्फ प्र्याक्टिस जति गर्नुहुन्छ त्यो अनुसार तपाईँहरूको मिल्दै जाने हो। मैले बेसिक हामीसँग भएको जति थियो तिनीहरू सबै भन्दैकै छु, त्यति भए तपाईँहरूलाई बेसिक सबै पुगिहाल्छ है त। त्यसपछि अब जाउँ अर्को इम्पोर्टेन्ट एउटा टपिकसँग, ranking order test. Ranking order टेस्टमा हामीसँग फर्मुला छ T equals to L plus R minus 1 भन्छौँ हामीले फर्मुला। यहाँ टी बराबर टोटल हो जहिले पनि, यहाँ एल इक्वल्स टु लेफ्ट हुन्छ, आर इक्वल्स टु हाम्रो के हुन्छ? राइट हुन्छ। र -1 हामीले किन गरेको भन्दाखेरि दोहोरिएको सङ्ख्यालाई, दोहोरिएकाले किन -1 गरिरहेछौँ भन्दाखेरि कुनै चिज दोहोरिरहेको छ भने त्यो बेला चाहिँ हामीले के गर्छौँ? -1। यानि कि यसको मतलब के हो कि दोहोरिएको चिजलाई चाहिँ हामीले घटाउनु पर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। र ऱ्याङ्किङ अर्डर टेस्ट भन्ने क्वेसन परीक्षामा तपाईँहरूलाई जहिले पनि जसलाई पनि एउटा क्वेसन यो टपिकबाट सोधेकै हुन्छ। र तपाईँहरूले यसलाई सल्युसन गर्ने भनेको चाहिँ अब अहिले भर्खर मैले एउटा त तपाईँहरूलाई फर्मुला दिइहालेँ होइन त। एउटा हामीले के गर्यौँ त भन्दाखेरि एउटा फर्मुलाको तरिकाबाट पनि हामीले सल्भ गर्न सक्दो रहेछौँ भने अर्को भनेको चाहिँ तपाईँहरूले कसरी यसलाई सल्भ गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ चित्र बनाएर पनि यो चिजलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त, चित्र बनाएर पनि। र सामान्यतया हामीले गर्ने चाहिँ के हो त भन्दा हामीले चित्र बनाउनलाई चाहिँ कोसिस गर्नु पर्यो। जस्तै उदाहरणको लागि ल पहिलो एउटा प्रश्न छ, हामी यसमा टाइप 1 टाइप 2 गर्दै जान्छौँ। कुनै लाइनमा सौगात दुवैतिरबाट 23औं स्थानमा भए जम्मा सङ्ख्या कति होला? ल कति आयो?
45।
45।
45 होइन त। यसले भन्न खोजेको के हो भन्दा सौगातलाई हामीले दुवैतिरबाट गनिरहेछौँ, एकतिरबाट गन्दा 23 पर्छ, अर्कोतिरबाट गन्दा 23 पर्छ, यानि कि 46 भयो। तर हामीले सौगातलाई दुवैतिरबाट दोहोरो गनिरहेको छौँ नि त, दुईचोटि गनेको छौँ भनेपछि -1 गर्नुपर्छ, यानि कि total equals to L plus R minus 1 हो। एल भनेको लेफ्ट, यो एल र आरले लेफ्ट र राइटलाई मात्रै होइन कुनै दुईटा विपरीत बिन्दुलाई जनाउँछ। भन्नुको मतलब उसलाई एकतिरबाट हेर्दा 23, अर्कोतिरबाट हेर्दा 23, तर ऊ दोहोरियो, त्यो भएको कारणले गर्दाखेरि हामीसँग जम्मा कतिजना? 45 जना। क्लियर छ?
हस् सर।
टाइप 2, 80 जनाको एउटा लाइनमा सबिना अगाडिबाट 40औं स्थानमा भए पछाडिबाट कतिौँ स्थानमा होलिन्? ल
39।
कति?
39।
41, 41।
41, 41।
39 हुन्छ होला।
ल कति आयो? 41 आयो नि त।
40।
41 पनि आइरहेछ। ल गुड। अब यस्तो क्वेसन आयो भन्दैमा तपाईँहरू एकदम आत्तिएर हतार गरेर सल्युसन गर्नेतिर नजानु। के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई त थाहा छ नि त, यदि यहाँनिर 80 जना जम्मा मान्छे छन् भनेपछि हामीलाई के थाहा छ कि टोटल बराबर एल प्लस are minus 1 हो कि होइन? यहाँ जम्मा सङ्ख्या हामीलाई कति दिएको छ? 80 जना। कुनै एकतिरबाट गन्दा भनेपछि एललाई मान्दा भइहाल्यो, are minus 1। यो आरको मतलब कति हो भन्दा 80 माइनस 40 माइनस 1 कति? 39। देयरफोर ऊ अर्को बिन्दुबाट ऊ कतिौँ स्थानमा पर्दो रहेछ? 41औँ स्थान। कहाँ बुझ्नु भएन?
39 हुनुपर्ने जस्तो मान्छु म।
एकचोटि गर्नु।
सिधै फर्मुला गरे सजिलै छ नि त।
फर्मुला राखिसकेपछि कसो दुईजना मान्छे तपाईँले एउटै व्यक्तिलाई यहाँनिर हेर्नु त, सबिनालाई अगाडिबाट नि गन्या छ पछाडिबाट नि गनेपछि त जम्मा सङ्ख्या एकले धेरै हुँदैन। तपाईँले उल्टो बुझिरहनु भएको छ है। सबिनालाई हामीले दुवैतिरबाट गनिरहेको छौँ भनेपछि त जम्मा सङ्ख्या के हुनु पर्यो? एकले धेरै हुनु पर्यो, यानि कि 81 हुनु पर्यो। डाइरेक्टली तपाईँले 81बाट 40 घटाउँदाखेरि भइहाल्छ। एउटै व्यक्तिलाई दुईतिरबाट गनिरहेको छौँ भने हाम्रो जम्मा सङ्ख्या जहिले एकले बढ्छ है। ए अगाडिबाट 17औँ तथा बी पछाडिबाट 36औँ स्थानमा छन्। यदि उनीहरूको बिचमा 12 जना भए जम्मा सङ्ख्या कति होला?
65।
65 आयो। ल 65। अब एकजनाले एन्सर भनिहाल्नुभयो। ल गर्न थालौँ। यसले भन्न खोजेको के हो त भन्दाखेरि ल यहाँ हामीसँग कुनै एउटा लाइन छ। यो लाइनमा ए अगाडिपट्टिबाट कतिमा छ? ए अगाडिपट्टिबाट 17औँमा। हेर्नु है, यतादेखि गर्दाखेरि ए कतिमा पर्दो रहेछ? 17मा पर्दो रहेछ। त्यस्तै अन्तिमतिरबाट गर्दाखेरि बी कतिमा परिरहेको छ? बी 36मा परिरहेको छ। अन्तिमतिरदेखि बी कतिमा? 36मा। र प्रश्नले आफै के भनिदिइरहेको छ भन्दा ए र बीको बिचमा, ए र बीको बिचमा हामीसँग कतिजना मान्छे छन् भनेर हामीलाई दिएको छ। 12 जना मान्छे त ए र बीको बिचैमा छन्। भनेपछि हामीलाई टोटल मान्छे चाहिएको हो कि होइन? सो टोटल मान्छे भन्नुको मतलब कति भयो? ए सहित 17 जना प्लस बिचमा कतिजना? 12 जना प्लस बी सहित कतिजना? 36 जना। 36 र 12ले कति? 48। 48 10ले 58 भनेपछि कति? 65 आयो। सबैको 65।
यस सर, आयो।
टाइप 3 पनि भयो। ल क्लियर छ है। चित्र बनाउने, चित्र हेर्ने, चित्र हेरेपछि मिलिहाल्छ। ल
अलि तल गर्नु न सर।
एकचोटि ल 48 जनाको एउटा कक्षामा केटाभन्दा केटीको सङ्ख्या 3 गुणा छ, 3 गुणा धेरै छ। यदि ए सुरुबाट पख्नु है, 19औं स्थानमा छिन् र उनीभन्दा अगाडि 9 जना केटी भए ए भन्दा पछाडि कतिजना केटी होलान्?
26 जना।
26 जना केटी, 26 जना केटी।
यस सर, 26 आयो।
26 आयो।
26, 26।
हजुर।
ल ठिक छ। अब यो क्वेसनलाई हामीले याद गरौँ है त। क्वेसनले के भनेको छ भन्दा जम्मा कतिजना? 48 जना। 48 जना मध्ये बोय र गर्ल, बोय जति छ बोय भन्दा गर्ल के छन्? 3 गुणा धेरै छन्। भन्नुको मतलब यो एक्स भइराख्दाखेरि यो गर्ल कति हुनु पर्यो? 3x। यसको मतलब के हो त भन्दाखेरि तपाईँको एक्स प्लस 3x बराबर टोटल हो कि होइन? 48 हो नि त। That is x बराबर कति आयो? 12 चौको 48। एक्स बराबर 12 आयो भन्नुको मतलब केटीहरू कतिजना छन्? 36 जना छन्। केटीहरू कतिजना छन्? 36 जना छन्। केटाहरू अब हामीसँग कतिजना रहेछन्? 12 जना रहेछन्। क्लियर छ यतिसम्ममा? केही समस्या छ? हेर्नु त।
होइन सर।
अब यो क्वेसनमा हामीले याद गर्ने, यो जुन ए छ यो ए भन्दा अगाडि कतिजना हामीलाई केटी भनेको छ प्रश्नले? 9 जना केटी भनेको छ कि छैन? ए भन्दा अगाडि 9 जना भनेपछि हामीलाई क्वेसनले सोधेको के हो भन्दा ए भन्दा पछाडि कतिजना केटी छन् भनेर सोधेको हो कि होइन?
ए उम्,
अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा यो प्रश्नलाई मजाले पढ्नु त, एलाई उनी भनेर लेखिरहेको छ। उनीले केलाई जनाउँछ, पुरुषलाई कि महिलालाई?
महिलालाई।
हो, that means यो ए आफैमा, यो जुन ए छ यो ए आफैमा के हो? केटी हो। यो आफैमा ए के रहेछ? केटी रहेछ। अब ए यदि केटी हो भनिसकेपछि सुरुमा कतिजना केटी थिए? 9 जना केटी। ए सहित कतिजना केटी भए? 10 जना केटी। यति लेखेको त बुझ्यो नि। 26 जना केटी मध्ये ए सहित 10 जना केटी भए भनिसकेपछि अब पछाडि कतिजना केटी त भनेर सोधिहाल्यो भने कति हुन्छ? टोटल केटी कति हो? 36। 36 माइनस 9 र 1ले कति?
उम्,
10। हामीसँग कतिजना बाँकी हुँदा रहेछन्? 26 जना चाहिँ के हुँदा रहेछन्? पछाडि हुने रहेछन्। यो गरेको बुझियो?
Yes sir.
बुझ्यो सर।
त्यसो चाहिँ अर्को क्वेसन, कुनै लाइनमा महिला र पुरुष पालै पालो उभिएका छन्। जनाको उक्त लाइनमा सुरुवात र अन्त्य दुवैमा महिला भए पुरुषको संख्या कति होला?
36 जना।
कतिजना?
36।
होइन होला।
37 जना।
37 जना। त्यसो भए 37 जना सर।
ल, हामीलाई पालै पालो उभिरहेको छन् भनेको छ भने जहिले पनि महिला र पुरुषको संख्या के हुन्छ? बराबर हुने सम्भावना बढी हुन्छ। यदि महिला र पुरुषको संख्या बराबर भएन भने पनि धेरथोर पनि कतिले हुन्छ? एकले मात्रै धेरथोर हुन्छ। अब हामीसँग 75 छ भनिसकेपछि 75को आधा भनेको कति होला भन्नु त? 75को आधा भनेको 37.5 हो कि होइन?
सर।
अब मान्छे त 37.5 त हुँदैन भनिसकेपछि कि चाहिँ मान्छे 37 हुनु पर्यो कि चाहिँ के हुनु पर्यो? अब यस्तो बेला 38 हुनु पर्यो। अब 37 र 38 दुईटै मिलेर 75 भयो कि भएन? ल हेर्नु त, क्लियर छ? र यो प्रश्नमा सुरुवातमा र अन्त्य दुवैमा को छ? महिला छ कि छैन? यदि सुरुमा पनि महिला अन्तिममा पनि महिला भयो भने महिला एकले धेरै हुन्छ। त्यो हुँदाखेरि 38 जना के रहेछ? महिला रहेछन्। र त्यस पछाडि कतिजना पुरुष रहेछन्? 37 जना पुरुष रहेछन्। क्लियर छ?
छ सर।
योभन्दा 26 जनावाला
हजुर हजुर।
भयो है।
भयो भयो।
ल, 50 जनाको एउटा लाइनमा ए अगाडिबाट 15औं तथा बी पछाडिबाट 12औं स्थानमा छन्। यदि उनीहरूको ठिक बीचमा सी भए सी को स्थान कति होला? यस्तो बेला हामीले अगाडिबाट कति होला निकाल्नु पर्ने हुन्छ, पछाडिबाट कति होला भन्ने कुरा पनि तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। सबैजनाले सार्नुभयो हैन त? 50 जनाको एउटा लाइन छ, ए अगाडिबाट 15औं तथा बी पछाडिबाट कतिमा छ?
सारिसके।
12औं स्थानमा छ। यदि उनीहरूको बीचमा सी भए सी को स्थान कति होला भनेको छ। सी को स्थान तपाईँहरूले सुरुवात र अन्त्य दुवैबाट निकाल्नु पर्यो।